कञ्चनपुरको वेदकोट नगरपालिकामा बर्थिङ सेन्टर सञ्चालनमा आएको छ। आइतबार एक कार्यक्रमको आयोजना गर्दै वेदकोट नगरपालिका ७ मा उक्त बर्थिङ सेन्टरको वेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशीले उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपप्रमुख जोशीले महिला दिदीबहिनीहरूलाई स्वास्थ्यमा पहुँच सहज रूपले पुर्याउन सकोस् भनेरै बर्थिङ सेन्टरको स्थापना गरिएको, स्वस्थ र सुरक्षित रूपले बच्चा जन्माउनको लागि पनि अहिले यो बर्थिङ सेन्टरको स्थापना गरिएको जानकारी गराउनुभयो। आमाले स्वस्थ र सुरक्षित बच्चा जन्माउनको लागि आवश्यक रहेको यो बर्थिङ सेन्टरमा सबै आमाले आफ्नो स्वस्थ बच्चा जन्माउने अधिकारलाई सुनिश्चित गर्न सकुन् भनेर यो बर्थिङ सेन्टरको स्थापना गरिएको बताउनुभयो।
यो हामीले बर्थिङ सेन्टर जुन खोल्न गइराखेका छौँ, आजबाट उद्घाटन गर्न गइराखेका छौँ। बैजनाथ बाबा, सिद्धनाथ बाबा सम्पूर्णको छाया रहोस् र हामीले आमा र बच्चाको सुस्वास्थ्य दीर्घायु होस् र चिरायु होस् र यो हामीले जुन बर्थिङ सेन्टर खोलिराखेका छौँ स्वस्थ बच्चा जन्माउनका लागि सदैव स्वस्थ बच्चा जन्मिउन् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म के भन्न चाहन्छु भने जहाँ इच्छा वहाँ उपाय, इच्छा छ भने उपाय निक्लिँदो रहेछ। विगतका दिनमा पनि वडा अध्यक्षज्यूले भन्नुभयो, पूर्व वडा अध्यक्षज्यूले, मैले पनि पहल गरेका थिएँ। हो, वास्तवमा उहाँले पहल गरेर ती सामग्रीहरू त पहिले नै यहाँ भएको हामीले देखेका छौँ। गरेको कुरालाई जहिले पनि गर्यो भन्नुपर्छ, सत्य सदैव सत्य हुन्छ। त्यही भएर उहाँले गरेको प्रयास निरन्तर थियो, तर हामीले अहिले उद्घाटन गर्न सफल भयौँ। त्यहीबाट सुरुवाती चरण थियो र अहिले हामीले उद्घाटन गर्न सफल भएका छौँ। उद्घाटन मात्र गरेर भएन, अब यसलाई सफल पार्नका लागि जनशक्तिको व्यवस्थापन, विभिन्न भौतिक सामग्रीको व्यवस्थापन गर्नुपर्ला। राम्रो व्यवस्थापन गर्नका लागि सबै ठाउँमा सबै सेक्टरहरूलाई हेर्न पर्ला, यसलाई राम्रो सफल बनाउनका लागि त्यो कुरा हामी हेर्ने नै छौँ। तर म के भन्न चाहन्छु भने सुरुवात नगरिकन चुनौती र अप्ठ्यारो देखायौँ भने हाम्रो गरिब देश नेपालमा हामी सफल हुन सक्दैनौँ। हामीलाई चुनौती नै चुनौती छ, किनभने हामीसँग आर्थिक तरलता छ, हामी गरिब छौँ। गरिबको घरमा कहिल्यै पूर्णता हुँदैन। घरैको कुरा पनि गर्नुहोस् तपाईँहरू, पूर्णता कहिल्यै हुँदैन। चुनौती नै हुन्छ, समस्या नै हुन्छ, जहिले सङ्घर्ष। बिहान सूर्योदय हुँदाखेरिबाट सूर्य अस्त हुँदासम्म सङ्घर्षको जीवन, त्यही हो हाम्रो राष्ट्र। त्यसरी चिनिएको छ हाम्रो राष्ट्र। त्यही भएर पनि वेदकोट नगरपालिकाले अहिले पहल गरेको छ। हामीले दुईटा गाविस मिलेर बनेको वेदकोट नगरपालिका तपाईँहरूलाई थाहा छ, सुडा गाउँपालिका गाउँ गाविस र दैजी गाविस मिलेर बनेको वेदकोट नगरपालिका। र दैजीमा बर्थिङ सेन्टर छ, सुडामा पनि बर्थिङ सेन्टर हुनुपर्दछ भन्ने धारणा तत्समयबाट नै थियो। तथापि पनि हामीले के भन्यौँ भने अहिले धरमपुरमा क्राइसिस छ, एकदमै विकट एरिया पनि छ, त्यहाँ विभिन्न जात जातिको सामप्यता पनि छ। त्यही भएर हामीले त्यो बर्थिङ सेन्टर धरमपुरमा पनि खोल्नु पर्दछ भनेर अहिले हामीले निर्णय गऱ्यौँ। दुई ठाउँमा बर्थिङ सेन्टर हामीले अहिले नयाँ खोल्न सफल भइराखेका छौँ। धरमपुरमा त बर्थिङ पनि भइसकेको छ, बच्चा जन्माउने कार्य पनि भइसकेको छ र सँगै खोल्ने भनेर जनशक्तिहरू हामीले राख्यौँ। हामीले स्वास्थ्य कर्मीहरूलाई नियुक्त गऱ्यौँ। दुई दुईजना हामीले धरमपुरमा र यो के अरे वडा नम्बर 7 मा राख्ने भनेर थप जनशक्तिको हामीले पनि व्यवस्था गऱ्यौँ। व्यवस्था गरिसकेपछि धरमपुरले उद्घाटन गर्यो, 7 नम्बर वडा उद्घाटन गर्न नै बाँकी। जुन समारोहमा पनि गएपछि भन्नुपर्ने बाध्यता, धरमपुरमा त उद्घाटन भइसक्यो, 7 नम्बर वडामा खै कुन्नी किन उद्घाटन भएको छैन भन्ने कुरा सुन्नमा आउने।
उत्तम आओस् भन्ने अपेक्षाको क्रममा छ भने स्वास्थ्यमा पनि योभन्दा अझ आवश्यक, अब सबै स्वास्थ्य चौकीहरूमा, सबै स्वास्थ्य केन्द्रहरूमा अझ ल्याब पुगिसकेको अवस्था छैन, सबैमा ल्याब पुग्नु आवश्यक छ। एउटा स्वास्थ्यकर्मीले बिमारीको अनुहार हेर्दैमा अथवा आला र बिपी लगाउँदैमा त्यो डायग्नोसिस भइहाल्छ भन्ने होइन, त्यसको लागि ल्याब आवश्यक छ। ती पहल पनि सोच नभएको होइन र बजेटले चाहिँ माथिबाट तलैसम्म राम्रैसित ठोकेपछि थोरै समस्यामा चाहिँ परेका छौँ। तैपनि यी सोचहरू छन् अझै पनि।
र यो स्वास्थ्य चौकीमा जुन बर्थिङ सेन्टर समुद्घाटन भएको छ, यसको लागि हार्दिक मङ्गल र शुभकामना छ। कर्मचारी अभावको विषय पनि आयो। कर्मचारी अभाव भन्ने स्वास्थ्य व्यवस्थापन समितिबाट वडाबाट आवाज गइसकेपछि त्यसलाई नगरपालिकाले साँच्चै कम छ भन्ने महसुस गरेमा, स्वास्थ्य शाखाले कम छ भन्ने महसुस गरेमा त्यो बारेमा सोच्नुपर्नेछ। त्यो कुरो चाहिँ हामी मेयर साहबसित त्यहाँ राख्ने नै छौँ। नगर स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ आदरणीय मेयर साहब, उहाँसित त्यो कुरो राख्ने नै छौँ। र यो गर्मी पनि धेरै छ, मैले फेरि हार्दिक शुभकामना दिएँ। कार्यालय अगाडि बढाउनु भएको छ। थोरै टाइम बढी लागे पनि आखिर सफलताको चोचरोमा पुग्न सफल हुनुभएको छ। व्यवस्थापन समितिका अध्यक्षज्यू, आदरणीय वडाध्यक्ष, पूर्व वडाध्यक्षज्यू हुनुहुन्छ, मेयर साहब, उपमेयर साहब लगायत हाम्रो स्वास्थ्य शाखा लगायत सम्पूर्णलाई यो कार्यलाई यहाँसम्म पुगाउनुमा विभिन्न तौरबाट सहयोग गर्नुहुने सम्पूर्ण हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
पक्का नै हाम्रो चाहिँ निवर्तमान वडा अध्यक्षज्यूले भन्नुभयो कि हामीले पनि पहल गरेका थियौँ, तर कहिले के को समस्या कहिले के को समस्या भन्ने कुरा गर्नुभयो। एकदमै राम्रो कुरा चाहिँ उहाँले राख्नु भएको छ। र म के भन्न चाहन्छु भने निर्वाचित हुनुभन्दा पहिले 2070-72मा हाम्रो चाहिँ अहिलेको स्वास्थ्य शाखा प्रमुख हाम्रो म्याडम चाहिँ यहीँ कार्यरत हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो। त्यसबेला हाम्रो चाहिँ संसद विकास कोषको मान्य बहादुर सिंह थापाज्यू यहाँबाट चाहिँ विजय भएर गइसकेपछि उहाँले सुरामा बर्थिङ सेन्टरका लागि 10 लाख रुपियाँ विनियोजन चाहिँ गर्नुभएको थियो। त्यो बेला त्यसको अगुवाई पनि मैले नै गरेको थिएँ। र चाहिँ यहाँ परिस्थिति के भइदियो भने जग्गा पनि चाहिँ नभएको र भवनको पनि चाहिँ समस्या, कोठाहरू नभएको। त्यसपछि छलफल भयो। छलफल भइसकेपछि अब यो पैसा फेरि जानुभन्दा कमसेकम गाउँजीमा पनि हामीले चाहिँ एउटा गाउँघर क्लिनिक चाहिँ बनाएका छौँ, खोलेका छौँ, त्यहाँ पनि चाहिँ भवनको अभाव छ र त्यो पैसालाई लगेर चाहिँ गाउँघर क्लिनिकमा चाहिँ लगेर भवन चाहिँ बनाउँ भन्ने कुरोको चाहिँ छलफल भइसकेपछि हामीले त्यो पैसा लगेर त्यहाँ अहिले भवन बनाएर त्यहाँ पनि हाम्रो गङ्गाजी चाहिँ मजाले चाहिँ अहिले काम गर्नु भएको छ। सेवा चाहिँ हाम्रो मलासदेखिका मान्छेहरू त्यहाँ पुग्छन्, ठुलो एरिया छ। र यो के छ भने स्टाफ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।